यसमा हाम्रो सङ्घीय माननीयज्यू आदरणीय महेश बस्नेतज्यू, दुई नगरपालिकाका प्रमुख उहाँहरू बसेर चाहिँ यो करिडोरलाई चाहिँ दायाँ बायाँ 20-20 मिटर लिने तर जनताको क्षतिपूर्ति दिने। क्षतिपूर्तिको लागि अहिले हामीले नेपाल सरकारसँग डिमान्ड गरेछौँ भनेर सङ्घीय माननीयज्यूले भन्नुभएको थियो र उहाँले चाहिँ अब क्यासको रूपमा चाहिँ हामीले पैसा व्यवस्था गर्न सकेनौँ, तर यसलाई लाइन पुलिङ मार्फत हामी जान सक्छौँ भन्ने प्रस्ताव राखियो। सोही अनुसार चाहिँ सबैजनाको संयुक्त उसमा चाहिँ दुई नगरपालिका माननीयज्यूको उपस्थितिमा सरोकारवालाहरू सबैजना बसी लाइन पुलिङ गर्ने भन्ने निर्णय गरेका थियौँ। र आज यो निर्णयलाई व्यवस्था गरेर म माननीयज्यूसँग सोध्न चाहन्छु, नगर प्रमुखज्यूहरूसँग सोध्न चाहन्छु, तपाईँहरूले गर्नुभएको निर्णयको कार्यान्वयन किन भएन? यो बिना चाहिँ कार्यान्वयनको जानकारी नगराइकन तीनवटा उपभोक्ता समिति सहित तपाईँहरूले गठन गरिसकेको अवस्थामा एक्कासी अहिले बिना जानकारी यसरी भौतिक संरचना नष्ट गरेर चाहिँ बिना सूचनाले किन यसरी चाहिँ हैकमवादी हिसाबमा चाहिँ यो डोजर लाउनु भयो, यो बुझिसक्नु भइरहेको छैन। पहिलाको धोका के बागमतीमा जस्तो दिन सकेनौँ।
पाइयो त अनि
यहाँ काम
त्यो अघिको